साथीहरू, माननीय रामहरि खतिवडाले फेरि पनि नेपालमा राष्ट्रिय हङ्गामा मचाउनु भएको छ। त्यो हङ्गामा हो कुलिङ अफ पिरियड, जुन निजामती कर्मचारीको विधेयक थियो। त्यो विधेयकमा चाहिँ त्यहाँ भएको जति पनि प्रतिनिधि सभाको सदस्य माननीयहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पङ्गु बनाएर राखेको शब्द हटाएर र हटाउनु पर्ने शब्द राखेर उहाँले राष्ट्रिय रूपमा हङ्गामा मचाउनु भएको छ। यसको निम्ति सर्वप्रथम ओखलढुङ्गा जिल्लाका जति पनि मतदाता हुनुहुन्छ, जसले उहाँलाई जिताएर पठाउनु भयो, ती जनताहरू कति खुसी छन् कति दुखी छन् त्यो त भविष्यमा थाहा पाउने कुरा भयो। तर घडी शौकिन माननीय रामहरि खतिवडाले बेला बेलामा यस्तै विभिन्न किसिमको हरकत गरेर उहाँले हङ्गामा मचाउनुहुन्छ। कहिलेकाहीँ अरूको घडी गोजीमा आएछ भनेर हङ्गामा मचाउनुहुन्छ, कहिलेकाहीँ प्लेन दुर्घटना भएर शोकाकुल परेको देशमा जानेर नजानेर जबरजस्ती इङ्ग्लिस बोलेर हङ्गामा मचाउनुहुन्छ, भटट भटट भनेर। कहिलेकाहीँ कुलिङ अफ पिरियडमा राख्नुपर्ने शब्द हटाएर हटाउनु पर्ने शब्द राखेर त्यहाँ भएको जति पनि विद्वान अहिलेसम्म राजनीति गरेर आएका मूर्धन्य व्यक्तित्वहरूलाई पनि मूर्ख बनाएर आदरणीय सम्माननीय माननीय रामहरि खतिवडाले फेरि पनि हङ्गामा मचाउनु भएको छ। यसको निम्ति माननीय रामहरि खतिवडालाई तपाईहरूको सल्लाह सुझाव के छ कमेन्ट बक्समा लेख्नुहोला।